नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म निर्जला कटेल। सुरुमा मुख्य समाचार। कार्कीलाई प्रधानमन्त्री सिफारिस गरेको प्रमाण दिन प्रचण्डलाई ओलीको चुनौती, अहिलेको तामासा देखेर आफू नआत्तिएको जिकिर। जेनजी विद्रोह राजनीतिक उद्देश्य प्राप्त गर्न असफल भएको विप्लवको भनाई, सामाजिक सञ्जाल बन्देजले विस्फोट भएको जिकिर। 11 मुलुकमा कार्यरत राजदूत फिर्ता निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता, कार्तिक 9 गतेको लागि पेशी तोकियो। पाकिस्तान र अफगानिस्तान बीचको वार्ता कतारको राजधानी दोहामा सम्पन्न, तत्काल युद्धविराम गर्ने सहमति। र शरदको कप्तानीमा हङकङ 6X खेल्ने नेपाली टोलीको घोषणा, खेल नोभेम्बर 7 देखि 9 सम्म हुने। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा सिफारिस नगरेको बताउनु भएको छ। आइतबार राजधानीमा सम्पादकहरूसँगको छलफलका क्रममा उहाँले आफूले लेखेको सिफारिसको भाषा पनि सुनाउनु भएको थियो। त्यसमा कतै पनि सुशीलाको नाम नभएको उहाँको दावी छ। उहाँले सेनाको सुरक्षामा रहँदा राष्ट्रपतिलाई निकासाका लागि आवश्यक कदम चाल्न भने सिफारिस गरेको स्वीकार गर्नुभएको छ। उहाँले अहिलेको जस्तै अवस्था रहिआए आफू पुनः प्रधानमन्त्रीमा फर्कने सम्भावना बढ्ने दावी गर्नुभयो। ओलीले जेनजी आन्दोलन पछिको अवस्थालाई 2 दिनको लीला भनेर टिप्पणी गर्नुभयो। यस्ता तामासा देखेर आफू नआत्तिएको जिकिर गर्नुभएको छ।
एकजना सम्पादक साथीले सोध्नु भन्नुभयो कि फेरि तपाईँहरू नै फर्किएर आउनुहोला कि भन्ने डर छ जनतालाई भन्नुभयो। जनतालाई केपी ओली फर्केर फेरि शासनमा आउने डर छ भने त भोट हाल्दैनन् होला नि त। अनि भोट नहालेपछि त आउँदैन होला। म त जेनजीको आन्दोलन भनेर तोडफोड आगजनी गरेर आउने मान्छे त होइन।
आफूमाथि सुरक्षा चुनौती भएको बेला सरकारले सुरक्षाकर्मी फिर्ता लिएको ओलीले बताउनुभयो। सरकारले आफ्ना गिरोहका मानिसहरूको सुरक्षा बढाएको र आफ्नो सुरक्षा हटाएको उहाँको भनाइ छ। ओलीले वडा अध्यक्षदेखि स्थानीय तहका जनप्रतिनिधिलाई सुरक्षा बढाएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह लक्षित कटाक्ष गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले जेनजी विद्रोह राजनीतिक उद्देश्य प्राप्त गर्न असफल भएको बताउनु भएको छ। केन्द्रीय समितिको विशेष बैठकको निर्णय आइतबार काठमाडौँमा सार्वजनिक गर्ने क्रममा विप्लवले उनीहरूको राजनीतिक उद्देश्य पूरा गर्न असफल भएको बताउनु भएको हो। विप्लवले जेनजी पुस्ताको एजेन्डा नेकपाले धेरै अगाडिदेखि नै उठाएको जिकिर गर्नुभयो। यद्यपि ती माग तत्कालीन केपी शर्मा ओली सरकारले सामाजिक सञ्जालमा रोक लगाएकाले विस्फोट भएको उहाँको दावी छ।
आफ्नो राजनीतिक उद्देश्य हासिल गर्नेमा चाहिँ असफल भएको छ। संसद भङ्ग गर्ने र नयाँ अन्तरिम सरकार बनाउनेसम्म त पुग्यो, तर जेनजीले गरेको बलिदान हैन, जीवनको आहुति, नेपाली जनताले दिएको साथ, लाखौं जनता सडकमा निस्केको आन्दोलनको मर्म, त्यसलाई पुरा गर्ने खालको राजनीतिक उद्देश्य भने यहाँ प्राप्त भएन। बरु उल्टो के भयो भन्दा फेरि नयाँ षड्यन्त्रहरू यहाँ देखिएका छन्। र अहिले पूर्व न्यायाधीश सुशीला कार्कीज्यूको नेतृत्वमा अन्तरिम सरकार त गठन गरिएको छ, तर यो अन्तरिम सरकार हाम्रो बुझाइमा चाहिँ जेनजी आन्दोलन र त्यसले ल्याएको विद्रोह, त्यसले उठाएका मागको अनुकूल अनुरूप भएन।
उहाँले जेनजीले जे माग उठाएका थिए ती वास्तविक माग भएको बताउनुभयो। उहाँले समाधानका लागि क्रान्तिकारी कम्युनिस्ट देशभक्तहरूको संयुक्त सरकार गठन गर्नुपर्ने बताउनु भएको छ। सरकारले आसन्न निर्वाचन शान्तिपूर्ण तरिकाले सम्पन्न गर्न संयुक्त रक्षा गस्ती पेट्रोलिङ सुरु गर्ने निर्णय गरेको छ। आइतबार सिंहदरबारमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले शान्ति सुरक्षा कायम गरी निर्वाचनको वातावरण बनाउन सुरक्षा फौजको संयुक्त पेट्रोलिङ अघि बढाउने निर्णय गरेको गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिनुभएको छ।
देशैभरका प्रमुख जिल्ला अधिकारी सीडीओ मार्फत सुरक्षा योजना कार्यान्वयन गराइने र सीडीओको पहिलो प्राथमिकता नै निर्वाचन हुने उहाँको भनाइ छ। गृहमन्त्री अर्यालले जेनजी आन्दोलनपछि अझै पनि 400 हतियार बरामद हुन बाँकी रहेकाले ती हतियार रिकभर गर्न विशेष कार्यक्रम सञ्चालन गरिने बताउनुभयो। भागेका कैदी बन्दीलाई फिर्ता ल्याउन पनि थप कार्यक्रममा ल्याइने जानकारी दिनुभयो।
हामीले यो केन्द्रीय सुरक्षा समितिको बैठक त हामी धेरैचोटि बसिसकेका छौँ। अघिल्लै बैठकबाटै पनि हामीले निर्वाचनको तयारीसँग सम्बन्धित रणनीतिक योजनाहरू प्रस्तुत गर्न एउटा कार्यदल पनि बनाएका थियौँ। उसले गरेको काममा समीक्षा गर्यौँ निर्वाचनको तयारीसँग सम्बन्धित भएर। अब त्यो अनुसार हामीले अब आफू मातहतको निकायहरूलाई परिचालन गर्नुपर्ने हुन्छ। खास गरेर प्रमुख जिल्ला अधिकारी मार्फत चाहिँ हामीले कार्यान्वयन गराउँछौँ।
उहाँले आन्दोलनका क्रममा हराएका हतियारहरू संगठित गिरोहमा पुग्न नदिने बताउनुभयो। राजनीतिक दलहरूले पनि कैदी बन्दी र हतियार प्रयोग गर्दैनौ भनी सो घोषणा गर्नुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री सुशीला कार्कीले मतदाता नामावली नाम दर्ता गरेर मताधिकार सुनिश्चित गर्न आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री कार्कीले आफ्नो नाम मतदाता नामावलीमा भए नभएको आयोगको वेबसाइटबाट हेर्न सकिने उल्लेख गर्नुभएको छ। 16 वर्ष उमेर पुगेका र नागरिकता लिएका प्रत्येक व्यक्तिले मतदाता नामावलीमा नाम दर्ता गर्न पाउनेछन्, तर मतदाता गर्ने अधिकार भने फागुन 20 गते 18 वर्ष पूरा भएकाले मात्र पाउनेछन्। ऐनले मिति घोषणा भएपछि सोही निर्वाचन प्रयोजनका लागि मतदाता नामावलीमा नाम दर्ता गरिने छैन भनेको थियो। तर सरकारले आदेश मार्फत क्रियाशील गराएर पश्चाताप असोज 12 गतेबाट मतदाता नामावली दर्ता तथा अध्यावधिक सुरु भएको हो। यही 30 कार्तिकसम्म मतदाता नामावली दर्ता तथा अध्यावधिक हुनेछ। निर्वाचन आयोगले यसअघि नै निर्वाचन कार्यतालिका स्वीकृत गरिसकेको छ। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका नेता गोपालमान श्रेष्ठले अहिलेको परिस्थितिले 21 फागुनका लागि निर्धारण भएको प्रतिनिधि सभा निर्वाचन हुनेमा आशंका उत्पन्न भएको बताउनु भएको छ। ललितपुरको झम्सी खेलमा आइतबार पत्रकार सम्मेलन गरेर उहाँले चुनाव हुन्छ कि हुन्न भन्नेमा अहिलेको परिस्थितिले आशंका उत्पन्न गरेको बताउनु भएको हो। उहाँले 23 भदौमा जेनजी पुस्ताको आन्दोलनपछि विकसित घटनाक्रमले मुलुकको भविष्य दुविधामा परेको पनि बताउनु भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवापछि पार्टीमा आफूले काम गरेको उहाँको भनाइ थियो। श्रेष्ठले देउवाले नेतृत्व हस्तान्तरण गरे पनि अन्य दलका नेताले नेतृत्व हस्तान्तरणमा अग्रसरता नदेखाएको बताउनु भएको छ। सरकारले हालै विभिन्न 11 मुलुकमा कार्यरत नेपाली राजदूतहरू फिर्ता बोलाउने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। पत्रकार सुनिल भट्टराईले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र परराष्ट्र मन्त्रालयलाई विपक्ष बनाएर सरकारको उक्त निर्णय बदर गर्न माग गर्दै रिट दायर गरेका अधिवक्ता अर्जुन बहादुर खड्काले जानकारी दिनुभएको छ। सर्वोच्च अदालतले उक्त रिटमा कार्तिक 9 गतेका लागि प्रारम्भिक सुनवाई पेशी तोकिएको छ। रिटमा मन्त्री परिषदले मिति 2082 असोज 30 गते परेको राजदूत फिर्ता निर्णय संविधान र कानून विपरीत रहेको बताउँदै उक्त निर्णय कार्यान्वयन नगर्न नगराउन सर्वोच्चसँग अन्तरिम आदेशको माग गरिएको छ। रिट निवेदनमा प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको वर्तमान सरकार केवल चुनाव सम्पन्न गरी निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने म्यान्डेट सहित गठन भएकाले दैनिक प्रशासनीय काम बाहेक दूरगामी राजनीतिक र कूटनीतिक असर पार्ने निर्णय गर्न संविधानले अनुमति नदिएको दावी गरेका छन्। प्रतिनिधि सभा विघटन भइसकेको र नयाँ निर्वाचन मिति तोकिएको अवस्थामा परिषदको सिफारिसमा संसदीय अनुमोदन पछि राष्ट्रपतिद्वारा नियुक्त राजदूतहरू फिर्ता बोलाउँदा नेपालको कूटनीतिक प्रतिष्ठानमा नकारात्मक असर पर्ने जानकारी दिनुभएको छ। कैलालीमा मलामी बोकेको ट्र्याक्टर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने अन्य 12 जना घाइते भएका छन्। बर्दगोरिया गाउँपालिका 4बाट चिसापानीतर्फ गइरहेको सुदूरपश्चिम प्रदेश 01002 त 4951 नम्बरको ट्र्याक्टर लम्कीचुवा नगरपालिका अन्तर्गत पर्ने धोबेनी खोलामा आइतबार दुर्घटनामा परेको हो। दुर्घटनामा परी बर्दगोरिया गाउँपालिका 4 का 64 वर्षीय दान बहादुर साउद, 34 वर्षीय हर्क साउद र 16 वर्षीय शीतल साउदको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते मध्ये 4 जनाको अवस्था गम्भीर रहेको छ। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। ट्र्याक्टर अनियन्त्रित भएर दुर्घटनामा परेको प्रहरीको भनाइ छ। राहदानी विभागमा दैनिक रूपमा सेवाग्राहीहरूको लामो लाइन लाग्ने गरेको छ। आइतबार सेवाग्राहीहरूको भिड बढेर लाइन अन्डरग्राउन्ड एरियासम्म पुगेको थियो। बायोमेट्रिक लगायतका रेटका लागि तोकिएको समय आए पनि लामो समय कुर्नु पर्दा सेवाग्राहीहरू आक्रोशित हुने गरेका छन्। विभागका निर्देशक महेश्वर मणि त्रिपाठीले चाडपर्वको समयमा विदेशबाट फर्किएका मानिसहरू राहदानी नवीकरणका लागि आउँदा चाप बढेको बताउनुभयो। उहाँले जेनजी आन्दोलनको समयमा विभागका केही भौतिक पूर्वाधार र मेसिनमा क्षति पुगेकाले काममा ढिलाइ भइरहेको जानकारी दिनुभएको छ। विभागले बढेको चापलाई सम्बोधन गर्ने प्रयास गरिरहेको उहाँको भनाइ छ। यति बेला गाउँदेखि सहरसम्म तिहारको माहौल बन्न थालेको छ। सयपत्री र मखमली फूल धपक्कै फुलेका छन्। बजारमा तिहार लक्षित सामग्रीको बिक्री वितरण ह्वात्तै बढेको छ। तिहारमा फूलदेखि फलफूलसम्म, दियोदेखि मैनबत्तीसम्म रंगी बिरंगी टीका सामग्रीले बजारमा कब्जा जमाउन थालिसकेका छन्। यसैबीच तिहारमा पटका पनि पड्काउने आम चलन जस्तै बनिसकेको छ। तर नेपालमा पटका किनबेच गर्न र पड्काउन रोक लगाइएको छ। पटका पड्काउँदा हुने ध्वनि र वायु प्रदूषणले स्वास्थ्यमा असर पुर्याउने हुँदा यसलाई रोक लगाउन उचित देखिएको हो। एक रिपोर्ट।
देशभर यतिबेला तिहारको रौनक छाउन थालिसकेको छ। तिहारलाई रंगको पर्वको रूपमा पनि लिइन्छ। विभिन्न सहरहरू फूल र झिलिमिली बत्तीले सजिएका छन्। तिहारको रौनक देशभर छाएसँगै युवाहरू भने तिहारको माहौललाई अझ रोमाञ्चक बनाउन पटकाको जोहो गर्न थालेका छन्। यसरी लोला र रंगहरूबीच होली मनाउन कल्पना समेत गर्न सकिँदैन। ठिक त्यसैगरी पटका बिना तिहारको रोमाञ्चकता नै नहुने तर्क युवा पुस्ताले गर्दै आएका छन्। खास गरी बालबालिकाहरूको तिहार त पटका बिना पुरा नै हुँदैन भन्ने आम मान्यता छ। पछिल्लो केही वर्षदेखि पटका तिहारको पर्यावरणका लागि खतरनाक साबित हुन थालेसँगै जीव ज्यानकै जोखिम हुने भन्दै सरकारले पटका किनबेच र पड्काउन पूर्ण रूपमा नै रोक लगाउँदै आएको छ। सोही अनुरूप हरेक वर्ष तिहारमा सरकारले पटका पड्काउन समेत निषेध गर्दै आएको छ। यद्यपि प्रशस्तै पटकाहरू पड्किने गरेको सुनिन्छ। तिहारमा हुन सक्ने सम्भावित आपराधिक गतिविधिहरूलाई नियन्त्रण गर्न प्रहरीले हरेक वर्ष विशेष रणनीति नै अपनाउने गरेको छ। रमाइलोको नाममा अवैधानिक रूपमा खरिद गरेर ठूला प्रकारका पटका पड्काउँदा मानव स्वास्थ्यमा हानि मात्र नभएर सम्पत्ति समेत नष्ट हुने गरेको पाइन्छ। यस्ता बन्देज गरेका पटका जस्ता विस्फोटक सामग्रीको बिक्री वितरण तथा प्रयोग गरेमा प्रहरी परिचालन गरी आवश्यक कारबाही गरिने प्रहरीले जनाएको छ। विपद निम्त्याउने, वातावरण प्रदूषण हुने विस्फोटक तथा प्रज्वलनशील पदार्थको प्रयोग, ओसार पोसार, बिक्री वितरण लगायत कार्य नगर्न र नगराउन अनुरोध गरेको छ। कानूनले निषेध गरेका गतिविधि गरे वा गराएमा कानून बमोजिम कारबाही गरिने समेत बताइएको छ। तिहारमा पटका पड्काउँदा वातावरण मात्र नभई मानिस र पशुपन्छीको स्वास्थ्यमा समेत प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हानि गरिरहेको हुन्छ। पटकाका शौखिनहरूले बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा के छ भने पछिल्लो केही वर्ष यता पटकाको मूल्य अत्याधिक रूपमा बढेकाले तिहारको बजेट समेत बिगारिरहेको छ। खर्च बढाउने पटका पड्काएर खासै केही पनि उपलब्धि समेत हुँदैन। त्यसैले संस्कृति र संस्कार बढाउने यो सुन्दर पर्वलाई हल्ला र कोलाहल मच्याउनका लागि प्रयोग गर्नु हुँदैन। त्यसैले पटका नेपालमा भित्र नै पाएन भने पटकाको कारण हुन सक्ने क्षति रोक्न सकिन्छ। सेभेन स्टार 4K टेलिभिजनका लागि निर्जला कटेलको रिपोर्ट।
अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। हिन्दू नेपालीहरूको दोस्रो ठूलो चाड तिहार नजिकिँदै गर्दा यति बेला मादल व्यवसायीहरूलाई मादल बेच्न चटारो परेको छ।
तिहार सुरु भएसँगै देउसी भैलो खेल्ने गरिन्छ। देउसी भैलोमा मादलको धुनमा नाचगान र रमाइलो गर्ने गरिन्छ। अहिले काठमाडौँ उपत्यकामा मादल किन्ने र बेच्नेहरूलाई भ्याइ नभ्याइ छ, तर मादलको चित्त बुझ्दो बजार नपाएको व्यवसायीहरूको गुनासो छ। एक रिपोर्ट। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सबैको घर घरमा आइसकेको छ। तिहारमा देउसी भैलोसँगै विविध सांस्कृतिक कार्यक्रम हुने गर्दछन्। तिहारमा खेलिने देउसी भैलो लगायत सांस्कृतिक कार्यक्रममा मादल बजाएर मनोरञ्जन लिने गरिन्छ। तिहार पर्वमा विशेष गरी मादलको माग उच्च हुने गर्दछ। त्यसैले पनि अहिले काठमाडौँमा मादल किन्नेहरूको भिड छ। अन्य समयमा खोजी नहुने मादल तिहारको समयमा भने किन्ने र बेच्नेहरूको घुइँचो लाग्दछ। विभिन्न जिल्लाबाट मादल खरिद गर्नका लागि काठमाडौँ आइपुग्छन्। आफूलाई मनपर्ने मादल छानेर किन्ने र घर लगी तिहारमा रमाउने हेतुले टाढा टाढाबाट काठमाडौँ मादल किन्न ग्राहकहरू आउने गरेका छन्। देउसी भैलो खेल्नलाई मादल अनिवार्य हुने र मादल बिना रमाइलो नहुने बताइएको छ। काठमाडौँका मादल व्यवसायीहरू गत वर्षको तुलनामा यस वर्ष मादलको व्यापार राम्रो रहेको बताउँछन्। तर केही व्यवसायीहरू भने विगतकै मूल्यमा मादल बेचिरहेको र बजार मूल्य चित्तबुझ्दो नरहेको बताएका छन्। मादलको लागि काठ सहजै पाउने भए पनि छाला भने ल्याउन गाह्रो रहेको व्यवसायीहरूको गुनासो छ। मादल व्यवसायीहरूका अनुसार एउटा मादल तयार गर्न करिब 10 दिन लाग्दछ। काठ खोपेर ढुङ्ग्रो बनाउनु पर्ने भएकाले अत्याधिक मेहनत र समय लाग्ने उनीहरूको भनाइ छ। त्यसैले पनि नेपाली लोकबाजालाई सरकारले संरक्षण गर्न जरुरी रहेको मादल व्यवसायीहरू बताउँछन्। कतिपय समुदायको मादल बनाउने पेसा लोप हुने अवस्थामा पुगिसकेको छ। मादल बनाउन प्रयोग हुने सामग्री व्यवस्थापनमा सरकारी तवरबाट सहयोगको अपेक्षा यस पेसामा संलग्नहरूले लिएका छन्। 7 स्टार 4K टेलिभिजनका लागि निर्जला कटेलको रिपोर्ट। आन्तरिक वायुसेवा कम्पनीहरूले 70 वर्षभन्दा बढी उमेरका ज्येष्ठ नागरिकलाई हवाई टिकटमा 50% छुट दिने भएका छन्। यस सम्बन्धमा नेपाल नागरिक उड्डयन प्राधिकरण र वायुसेवा सञ्चालक संघका प्रतिनिधिबीच आइतबार सहमति भएको हो। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको अध्यक्षतामा संघका अध्यक्ष मनोज कार्की र सदस्य वायुसेवाका प्रतिनिधिबीच भएको बैठकले यस्तो सहमति गरेको हो। प्राधिकरणका अनुसार भाडा दर छुट सबै सेक्टरका लागि उपलब्ध हुनेछ। छुट पाउने 50% भनेको सरकारले तोकेको अधिकतम भाडा दरमा हो। त्यसैगरी 75 वर्षभन्दा माथि उमेरका ज्येष्ठ नागरिकलाई 70% र 80 वर्षभन्दा माथिकालाई 80% छुट दिइनेछ। जुनसुकै उमेर समूहका फरक क्षमता भएका हवाई यात्रुलाई न्यूनतम 50% छुट दिने प्राधिकरणको भनाइ छ। छुट सहमति आइतबारदेखि नै कार्यान्वयन गर्न प्राधिकरणले वायुसेवा कम्पनीहरूलाई निर्देशन दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। कतारको दोहामा भएको शान्ति वार्तापछि पाकिस्तान र अफगानिस्तानले तत्काल युद्धविराम गर्न सहमति जनाएका छन्। एक हप्ताको सीमा झडपपछि दोहामा वार्ताका क्रममा अफगानिस्तान र पाकिस्तानले तत्काल युद्धविराम गर्न सहमति जनाएका अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले जनाएको छ। सन् 2021मा तालिबान पुनः अफगानिस्तानको सत्तामा फर्केपछि यो दुवै देशबीचको सबैभन्दा ठूलो द्वन्द्व मानिएको छ। युद्धविरामलाई अन्तिम रूप दिएको र दुवै पक्षले विस्तृत विषयमा छलफल गर्न आउँदो शनिबार टर्कीको इस्तानबुलमा फेरि भेट्ने पाकिस्तानका रक्षामन्त्री खावाज मोहम्मद आसिफले सामाजिक सञ्जालमा जानकारी दिएका छन्। यस्तै तालिबानका प्रवक्ता जबीहुल्लाह मुजाहिदले पूर्ण र अर्थपूर्ण युद्धविराममा सहमत भएको बताए। दुई एसियाली छिमेकीहरूबीचको सीमा झडप अक्टोबर 11मा चर्किएको थियो। तालिबानका विदेश मन्त्री आमिर खान मुक्ताकीले भारतको भ्रमणमा रहेका बेला अफगानिस्तानको काबुलमा विस्फोट भएको थियो। त्यसको केही दिनपछि तालिबान लडाकुहरूले पाकिस्तानको दक्षिणी सीमामा आक्रमण गरेपछि पाकिस्तानले कठोर जवाफ दिने चेतावनी दिएको थियो। यस्तै गएको शुक्रबार राति अफगानिस्तानले पङ्क्तिका प्रान्तका 3 ठाउँमा हवाई आक्रमण गर्दा 10 सर्वसाधारणको ज्यान गएको र 12 जना घाइते भएको विवरण सार्वजनिक भएका छन्। अब खेल समाचार।
शरद भेषवाकरको कप्तानीमा हङकङमा हुने हङकङ सिक्सेक्स खेल्ने नेपाली टोलीको घोषणा गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले शरदको कप्तानीमा 7 सदस्यीय टोली घोषणा गरेको हो। टोलीमा शरद सहित आदिम आलम, सन्दीप जोरा, रसिद खान, लोकेश बम, बसिर अहमद र रूपेश सिंह छन्। हङकङ सिक्सेक्स नोभेम्बर 7 देखि 9 सम्म हुनेछ। नेपालले दोस्रो पटक यो प्रतियोगितामा सहभागिता जनाउन लागेको हो। सो प्रतियोगितापछि शरदले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने कार्यक्रम रहेको पनि क्यानले जनाएको छ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कार्कीलाई प्रधानमन्त्री सिफारिस गरेको प्रमाण दिन प्रचण्डलाई ओलीको चुनौती, अहिलेको तमासा देखेर आफू नआत्तिएको जिकिर। जेनजी विद्रोह राजनीतिक उद्देश्य प्राप्त गर्न असफल भएको विप्लवको भनाई, सामाजिक सञ्जाल बन्देजले विस्फोट भएको जिकिर। 11 मुलुकमा कार्यरत राजदूत फिर्ता निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता, कार्तिक 9 गतेको लागि पेशी तोकियो। पाकिस्तान र अफगानिस्तानको वार्ता कतारको राजधानी दोहामा सम्पन्न, तत्काल युद्धविराम गर्न सहमति। र शरदको कप्तानीमा हङकङ सिक्सेक्स खेल्ने नेपाली टोलीको घोषणा, खेल नोभेम्बर 7 देखि 9 सम्म हुने। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाई www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।